गर्दा कि तपाईँ हामी चाहिँ अलिकति फराकिलो ढङ्गले सोचेर यहाँ आयौँ, यहाँ इन्भल्भ भयौँ, यहाँ सहभागी भयौँ र काम गर्दैछौँ। जसले अलिकति दम्ब राखेको छ, घमण्ड सोचेको छ, जो आफैलाई आत्मरतिमा रमाएर बसिया छ, गलत अभ्यासहरूलाई मात्रै उसले चाहिँ लिएर आएको छ, मै हुँ ठुलो, मै हुँ सबै कुरो, सर्वोपरि मै हुँ भन्ने खालका मान्छेहरूको चाहिँ तपाईँले भने जस्तो यो चाहिँ बेठिक हो, यहाँ गलत छ, ढुङ्गा बोक्नु हुँदैन भन्ने हामी त आफै अभिप्रेत भएको।
सर नमस्ते,
नमस्कार हजुर,
हजुरको शुभ नाम?
म दिनेश लिङ्देन।
दिनेश लिङ्देन होइन?
हजुर,
हजुर कहाँबाट आउनुभयो?
मेरो पर्मानेन्ट एड्रेस त पाँचथर हो, अहिले चाहिँ म अनामनगरबाट आएको।
यसरी तपाईँ हर्क साम्पाङको जुन श्रमदान अभियान छ त्यसमा जोडिनु भएको रहेछ, कसरी के गरी जोडिनु भएको?
यो चाहिँ अब श्रमदान जब हर्क साम्पाङज्यूले मेयर चाहिँ उहाँ इलेक्टेड भए पश्चात उहाँको कार्यशैलीबाटै हामी प्रभावित, अनि जो उहाँले गरिराख्नु भएको थियो त्यसमा अझ बढी प्रभावित हुँदै जोडिनुपर्छ भन्ने त हामीलाई लागेको थियो। धरानमा गएर चाहिँ जोडिने भन्दा भन्दै पनि अब अलिक कार्यव्यस्त कारण सकिएन। अनि आरएनजीसँग चाहिँ हामी जोडियौँ, विगत एक वर्ष अलिक बढी पनि भयो। अनि ल अब यहाँ पनि कतै गर्नुपर्छ भन्ने भयो। त्यस सँगसँगै म चाहिँ फेरि अलिकति अध्ययनको क्रममा म बाहिर गएँ। अनि त्यस पछाडि अब यहाँ सुरु भइसकेको थियो, आएर चाहिँ उहाँलाई नै सम्पर्क गरेर ल कहाँ हो कसरी हो, अब हामी पनि जोडिनुपर्छ है, अब मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ समुदायको लागि, समाजको लागि, देशको लागि भनेर चाहिँ हामी चाहिँ पहिलेदेखि नै त्यो मानसिक रूपमा पनि तयारी थियौँ। हामी यसरी लाग्नुपर्छ भन्नेमा पनि हामीमा एकदमै त्यो मनमा लागेको थियो। र त्यसरी चाहिँ उहाँसँग चाहिँ महासचिवज्यूसँग उहाँ मार्फत यहाँ फेरि हामी जोडियौँ, जो अहिले किर्तिपुरमा भइराखेको छ।
त्यो श्रमदानमा आफै सहभागी हुँदाखेरि र मोबाइलबाट अथवा भिजुअलाइजेसनमा हेर्दाखेरि के फरक हुँदो रहेछ?
त्यो त धेरै फरक पर्छ। पहिलो कुरो त अब त्यो मोबाइलबाट हेर्ने अनि गएर फोटो खिच्ने अनि काम गर्नेमा धेरै फरक हुन्छ। धेरै प्रकारका मान्छेहरूको पनि त्यहाँ अब उपस्थिति रहन्छ। हामी त गाउँबाट आएको मान्छे, म त त्यसले गर्दाखेरि काम गर्नु र अनि त्यो भिडियोमा हेर्नु धेरै फरक पर्छ। त्यसमा पनि म एउटा सिनेमा निर्देशक पेसाले वस्तुस्थिति, त्यहाँको वस्तुगत परिस्थिति र अनि त्यसलाई भिडियोमा हेर्नु त धेरै फरक पर्छ। भिडियोमा कैद भएको र आफै गएर त्यहाँ इन्भल्भमेन्ट भएर सरिक भएर चाहिँ काम गरेको अवस्था त त्यो त फरक भइहाल्छ नि। पसिना बगाउनु, मेहनत गर्नु, परिश्रम गर्नु र त्यो परिश्रम गरेको फल खानु अथवा त्यो कुनै त्यो भिडियो मार्फत देख्नु त धेरै फरक परिहाल्छ, आकाश पातालको फरक पर्छ नि।
तपाईँ आफैले भनिहाल्नुभयो, म त्यो क्वेसन गर्न आँटिराखेको थिएँ। तपाईँ एउटा सिन्नी निर्देशक हुनुहुँदो रहेछ। एउटा फिल्म निर्देशक आफैमा व्यस्त मान्छे भनिन्छ होइन?
हो,
त्यो व्यस्तताको बिचमा पनि तपाईँ यसरी श्रमदानमा पसिना बगाउनको निम्ति राष्ट्रलाई केही योगदान गरौँ भनेर तपाईँ पार्टिसिपेन्ट हुनुभएको छ, किन?
एकदम यस, एकदम नाइस क्वेसन। यो चाहिँ कस्तो भने नि, मान्छे हामी चाहिँ के छौँ भने नेपालीको ह्याबिट के, बानी, अभ्यास के। तपाईँसँग कुनै तपाईँ कार्यालय, तपाईँ अफिसको हाकिम हुनुभयो अथवा तपाईँ अफिसको ओनर हुनुभयो, तपाईँको कुनै अफिस तपाईँ सिइओ हुनुभयो भने तपाईँ ड्युटी सक्नुहुन्छ, ड्युटी सकेपछि साथीहरूसँग केही गफ गर्ने, चिया गफ गर्ने अथवा कहीँ जाने, अब कहीँ बसेर खाने पिउने अन्य चिज अब होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो हामी अभ्यस्त त्यसरी भएर आएका छौँ। र अब हामीले के सुरु गर्न पर्यो भने रहेको समय हामीले जे जानेको छौँ श्रम। अब श्रम भनेको चाहिँ झोडा फाड्ने, काँडा काट्ने अथवा रुख काट्ने, ढुङ्गै बोक्ने मात्रै, सरसफाइ गर्ने मात्र पनि होइन।
सरसफाइ गर्ने।
तपाईँले जे गर्नु, जस्तो अहिले तपाईँ यो मेरो भिडियो चाहिँ तपाईँ लिइराख्नु भएको छ, इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँ आफै पनि श्रममा जुट्नु भएको छ, यो पनि तपाईँको श्रम हो। भोलि म सिनेमा निर्देशक हो, यो सम्बन्धी डकुमेन्ट्री बनाउँछु, त्यो पनि श्रम हो। सँगसँगै शारीरिक रूपमा चाहिँ हामीले अब पसिना बगाउने खालका श्रम पनि गर्नुपर्छ। त्यो अभ्यास गरियो भने भोलि हाम्रा आउने जेनेरेसनले त्यो कुरालाई चाहिँ सिक्नेछन् नि त। हामीले त अब दिने हो नि त, हामी त एउटा चाहिँ सम्भाग पनि हौ नि, आउने पुस्ताहरूलाई र चाहिँ अग्रजहरूको बिचमा छौँ हामी त। केही कुराहरू हामीले अब दिनपर्छ, केही कुराहरू लिन पनि पर्छ होइन। विज्ञानको यो चरणमा हामी त अपडेट पनि रहनुपर्छ। त्यसो भएकोले गर्दाखेरि श्रम पनि गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ, अहिलेको टेक्नोलोजीहरूसँग अपडेट पनि हुनुपर्छ, आफ्नो कार्यालय पनि चलाउनुपर्छ, आफ्नै कार्यालय, आफ्नो अफिस, आफ्नो दिनचर्या, आफ्नो चाहिँ नि व्यवसाय त्यो के छ त्यहाँ पनि श्रम गर्नुपर्छ। यहाँ त के छ भने एउटा ठेकदारले 20 जना चाहिँ नि कामदारहरूलाई चाहिँ मजदुरहरूलाई काम लाउने, आफू चाहिँ काम नगर्ने, कराउने अराउने मात्रै गर्छ नि। तर विदेशमा त्यस्तो हुँदैन, विशेष गरी ठुल्ठुला चाहिँ विकसित राष्ट्रहरूमा त्यो हुँदैन, कि चाइनामा त्यो हुँदैन। त्यसो भएर त्यो ठेकदारले पनि श्रम गर्ने बानी बसाल्नुपर्छ क्या।
श्रम गऱ्यो भने काम पनि अगाडि बढ्यो, उसको
Leader should be an example होइन,
यस नेतृत्व
लिडर चाहिँ एकदमै इक्जाम्पल हुनु पर्यो होइन। तपाईँको भनाइ
उदाहरणीय, यस उदाहरणीय नै हुनुपर्छ क्या। लिडर भनेको चाहिँ नि यहाँ चाहिँ के छ भने टक्क चिल्लो गाडीमा हिँड्ने, चिल्लो चाहिँ अब भनिन्छ नि माओवादीले भन्छ सुखिला मुखिला, हेर्दाखेरि चाहिँ एकदमै राम्रो चटक्क परेको गाडीबाट उठ्ने, अगाडि पछाडि घुम्ने कुर्सीमा बस्ने, अगाडि पछाडि दुई चारजना मान्छे लिएर हिँड्ने, आय स्रोत केही छैन, खान्छ के, के गर्छ, कामै नगर्ने, त्यो होइन।
घुम्ने कुर्सीमा बस्ने,
That's wrong. त्यो चाहिँ गलत अभ्यास हो, गलत प्रयास हो, गलत जीवनशैली हो, जब त्यो गलत प्रक्रिया हो, पद्धति हो। त्यसो भए अब ठिक ढङ्गले अब चाहिँ गर्नुपर्छ यो भनेर हर्क साम्पाङ मेयर साहबले अहिले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षले हामीलाई त्यो सिकाउनु भयो, त्यो उहाँले ल्याउनु भयो त्यो विचार, त्यो चाहिँ एक खालको शैली उहाँको जो छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म निर्देशक भएर पनि समय बचाएर, समय जसरी भए पनि निकालेर यहाँ आइरहेको छु र आउनुपर्छ। म जस्तो अरू पनि सिनेकर्मी, अरू व्यवसायी, अरू पनि आउनुपर्छ। मेरो माग यो हो क्या।
तर तपाईँहरू जस्तो सिन्यकर्मी, इन्फ्लुएन्सर, त्यसपछिबाट जति पनि गीत गाउने गायक गायिका अथवा अरू अलिकता ह्याबी अलिक ठुलो पेसा गर्ने बौद्धिक स्तरको व्यक्तिहरू, डाक्टर, इन्जिनियर, पाइलट भन्ने व्यक्तिहरू होइन, हिरो हिरोइनीहरू, त्यस्तो मान्छे चाहिँ पार्टिसिपेन्ट हुनु हुँदैन, यो ढुङ्गा बोक्ने काम भन्ने खालको अलिकता कता कता नकारात्मक खालको जुन खालको न्यारेटिभ छ नि,
होइन, त्यो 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 एउटा भाष्य उहाँहरूको जुन तपाईँले ठिक भन्नुभयो, त्यो भाष्य उहाँहरूले निर्माण गर्नुभएको छ, ल्याउनु भएको छ। यो चाहिँ कस्तो भने नि, म एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि हो होइन। मैले बुझेको चाहिँ के छ भने यहाँ चाहिँ तपाईँले भने जस्तो धनाढ्य मान्छे, सेलिब्रेटीहरू, अब कलाकार जति पनि छन् होइन, अनि उच्च तहका चाहिँ नि जो सम्भ्रान्त परिवारका व्यक्तित्वहरू, व्यवसायहरू, बुद्धिजीवीहरू चाहिँ उनीहरू के गर्ने गर्छन् भने उनीहरू आए पनि सेल्फी खिच्छन्, उनीहरू आए पनि त्यहाँ सेलिब्रिटी जस्तै प्रस्तुत हुन्छन्, त्यही खालको उनीहरूको ढोङ्गी स्वभाव त्यहाँ पनि हुन्छ होइन। काम गर्ने उनीहरूले गर्दै गर्दैनन् र उहाँहरू अब चेन्ज हुनु पर्यो केही। ठिक छ, यहाँ आएर उहाँहरू यहाँ आएर ठिक छ, मैले यहाँको चाहिँ नि रुख काट्दै गर्दा, यहाँको ढुङ्गा बोक्दै गर्दा, माटो उठाउँदै गर्दा उहाँले मैले जति नसक्नु होला, प्रयास गर्नुहोस् ल, त्यो पनि सक्नुहुन्न, आउनुहोस्। तपाईँ उहाँले के गर्न सक्नुहुन्छ त्यो गरिदिनुहोस्, पानी खिलाइदिनुहोस्, पानी बोकेर दिइदिनुहोस् होइन, गाडीमा चाहिँ मान्छे ल्याइदिनुहोस्, लगिदिनुहोस्।
खाजा खिलाउनुहोस्,
कतिपय हामी चाहिँ गाडीमा आउनुपर्ने, गाडी नभए मेरो सवारी साधन छैन, गाडीमा चाहिँ ड्रप गरिदिनुहोस्, पिकअप गरिदिनुहोस्।
हजुर
श्रममा जोडिनु पर्यो, श्रममा जोडिएका साथीहरूसँग मिलेर काम गर्ने, एकाकार भएर काम गर्ने हो क्या। यहाँहरू सबैले हामीले चाहिँ तपाईँले जस्तै चाहिँ काटिराख्नुपर्छ, फाँडिराख्नुपर्छ, त्यही गर्नुपर्छ भन्ने छैन, जे सक्नुहुन्छ त्यो गर्ने कुरा रह्यो क्या होइन।
हजुर,
सो that अब तपाईँले जो भन्नुभएको छ, अनि फेरि अर्को चाहिँ हाम्रो अभ्यास त्यसरी नै भएर आएको छ कि म ठुलो भएँ, म वडा अध्यक्ष मात्रै भएँ भने मैले काम गर्नु हुँदैन, त्यो मानसिकता त्यहाँबाट चाहिँ हामी गुज्रेर आएको छौँ क्या। एकदमै तपाईँले भन्नु नि त्यो भाष्य पनि छ, तर त्यो न्यारो सेन्स पनि हो क्या, त्यो चाहिँ एकदमै सङ्कीर्ण सोच
त्यो प्र्याक्टिसलाई भङ्ग गर्नको निम्ति how can I होइन,
तोड्न पर्छ होइन। अब होइन हामीले गर्ने भनेको नि अब यी सुरु भयो नि त। हर्क साम्पाङज्यूले चाहिँ हाम्रो अध्यक्षज्यूले सुरु गर्नु भएको छ, यहाँ जोडिने हो क्या, यहाँ जोडिने हो। मैले भने नि यहाँ धेरैलाई के भएको छ र धेरै पार्टीहरूले पनि अहिले चाहिँ पोलिटिकल दलका त्यो नेताहरूले पनि के भाष्य निर्माण गरेका छन् भने ढुङ्गा बोकेर हुँदैन, ढुङ्गा बोकेर हुँदैन, बालुवा बोकेर हुँदैन।
बालुवा बोकेर हुँदैन,
नीति निर्माण, पार्टी भनेको पार्टी हो, पार्टी एउटा राष्ट्रिय हरेक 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 त्यही त राष्ट्रिय स्तरको चाहिँ नि एउटा पार्टी भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कूटनीतिक चाहिँ तपाईँहरूले आफू पार्टी परिचालित हुनुपर्छ, त्यही खालका विचार सिद्धान्तहरू निर्माण गर्नुपर्छ, त्यही खालको सङ्गठन फर्मेसन गर्नुपर्छ।
बजेट छुट्याएर योजना बनाएर गर्नुपर्छ।
भर्खर त पार्टी दर्ता भएर प्रमाणपत्र लिएको 5 दिन हुँदैछ, त्यो त हामी गरिहाल्छौँ नि। विभिन्न चाहिँ नि त्यस्तो अभ्यास गरेर त हामी आएको छौँ नि त। मेयर साहब आफै पनि त्यसमा विज्ञ हुनुहुन्छ, पोख्त हुनुहुन्छ, निपुण हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ। हामी धेरै त्यस्ता साथीहरू हामी छौँ। त्यो पार्टीका, त्यो संस्थाका, त्यो अर्को चाहिँ नि व्यक्तिहरूले, त्यो झुन्डले मात्रै जानेको छैन, हामीले पनि जानेका छौँ। तर त्यो अनुकूल हुनु पर्यो नि त सबै कुराहरू। त्यसले गर्दाखेरि त्यस्तो तपाईँले जो विषय उठाउनु एकदम राम्रो, त्यस्तो खालको भाष्य निर्माण गरेका छन्। ढुङ्गा बोकेर कहाँ हुन्छ र भने अहिले चाहिँ नि 77वटा जिल्लामा हरेक पालिका जस्तै गाउँपालिका झन्डै अहिले 752 समथिङ होइन, ती सब 753 हो, ती सबै पालिका, ती नगर स्थानीय सरकार प्रमुखहरूले ढुङ्गा बोक्नु त हरेक पालिकामा हरेक ठाउँमा चाहिँ नि पार्कहरू निर्माण गर्नु त हरेक ठाउँमा चाहिँ त्यो पार्क भयो भने त्यहाँ अन्तर्राष्ट्रिय, राष्ट्रिय होइन अथवा बाह्य, अनि तपाईँ डोमेस्टिक टुरिस्टहरूको आगमन, अनि त्यहाँको भोलि चाहिँ उठेका पैसाहरू होइन, त्यो चेन्ज एकदमै होइन।
753 ऱ्यापिडली चेन्ज हुन्छ, एकदम क्विक अनि ऱ्यापिडली होइन।
त्यो चेन्ज भइसकेपछि चेन्ज सँगसँगै देशको स्रोत बन्छ नि त, आय स्रोत बन्छ नि त। पार्क भनेको घुम्न आउँछन् मान्छे, भोलि घुम्न आउने मान्छेहरू बस्नुपर्छ त्यहाँनिर, रेस्टुरेन्ट होटलहरू हुन्छन्, पार्क शुल्क उठ्छ। तपाईँको चाहिँ नि 753 इन्टु 1 लाख मात्रै गर्नुहोस् त कति हुन्छ वर्षको, त्यो मिनिमम हो। त्यसो भएको त ढुङ्गा पनि बोक्ने हो, काम पनि गर्ने हो नि त।
तपाईँ मैले तपाईँलाई जोड्नु खोजेको चाहिँ के हो भने तपाईँ के भन्छ बिङ के भन्छ सिनी डाइरेक्टर होइन, त्यस्तो डाइरेक्टरहरूले ढुङ्गा बोक्नु हुँदैन, त्यस्तोमा जानु हुँदैन, हामीले त आफ्नो अकुपेसन गर्नुपर्छ, हाम्रो आफ्नो अकुपेसनमा चाहिँ सिन्सियर हुनुपर्छ भनिरहँदाखेरि तपाईँ चाहिँ कसरी मोटिभेट हुनुभयो भन्नु खोजेको, मैले सोध्नु खोजेको।
होइन, उत्प्रेरणा भनेको त्यो म कसरी चाहिँ नि अब होइन, म एउटा इन्सपिरेसनको कुरा तपाईँले गर्नुभयो नि, त्यो भनेको त विवेकले, विचारले अनि तपाईँको चेतनाले गर्ने कुरा हो नि त, होइन? म व्यवसायी, म सिनेमा व्यवसायी, सिनेमा निर्देशक, म चाहिँ मेरो फिल्म कम्पनी छ, निर्माण गर्ने मान्छे। म सिनेमासँग तपाईँले भन्नुभयो त्यो अपडेट हुनुपर्छ, अध्ययन गर्नुपर्छ, त्यो पनि गर्छु म। सँगसँगै म एउटा विद्यार्थी पनि हो, म मेरो अध्ययन आफ्नो ठाउँमा छ, सँगसँगै म एउटा घरको चाहिँ म परिवारको चाहिँ अध्यक्ष होला, परिवारको प्रमुख मान्छे होला, म कसै श्रीमान होला, म बाउ होला, काका होला, जिम्मेवारी आफ्नो हुँदैन। अनि त्यस्तै समाजको पनि मेरो जिम्मेवारी हुँदैन, परिवारमा जिम्मेवारी, समाजमा तपाईँको जिम्मेवारी हुन्छ, मेरो जिम्मेवारी हुन्छ नि। मैले के गर्नुपर्ने, अब के कुरा भइरहेछ, राम्रो कुराहरूलाई मैले समर्थन गर्नुपर्छ कि पर्दैन, सपोर्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरो हो नि। तर यहाँ के हुन्छ भने त्यहाँ गयो भने तिमी त्यहाँ नेता बन्न गएको हो कि तिमी त्यहाँ के गर्न गएको हो भन्ने हुन्छ। त्यसो भएकोले गर्दा कि तपाईँ हामी चाहिँ अलिकति फराकिलो ढङ्गले सोचेर यहाँ आयौँ, यहाँ इन्भल्भ भयौँ, यहाँ सहभागी भयौँ र काम गर्दैछौँ। जसले अलिकति दम्ब राखेको छ, घमण्ड सोचेको छ, जो आफैलाई आत्मरतिमा रमाएर बसिया छ, गलत अभ्यासहरूलाई मात्रै उसले चाहिँ लिएर आएको छ, मै हुँ ठुलो, मै हुँ सबै कुरो, सर्वोपरि मै हुँ भन्ने खालका मान्छेहरूको चाहिँ तपाईँले भने जस्तो यो चाहिँ बेठिक हो, यहाँ गलत छ, ढुङ्गा बोक्नु हुँदैन भन्ने हामी त आफै अभिप्रेरित भएको हो। हाम्रो चेतनाले काम गरेको, हाम्रो विचारले काम गरेको। हामी जस्तै, म जस्तै धेरै युवा साथीहरूलाई त्यही भइरहेछ, ठिक गर्नुभएको छ, राम्रो काम गर्छ, राम्रो भएको कुरालाई, राम्रो कुरालाई, राम्रो विचारलाई, राम्रो व्यक्तित्वलाई, राम्रो समुदायलाई, राम्रो चाहिँ नि जो एउटा चाहिँ कार्यशैली हो त्यसलाई हामीले आत्मसात गर्नुपर्छ क्या। त्यसलाई फलो पनि गर्ने हो, सँगै सहभागी पनि हुने हो, सकिँदैन फलो पनि गर्ने हो।
अब मैले तपाईँ आफै सिन्नीकर्मीसँग मैले अन्तर्वार्ता कुराकानी गर्दाखेरि, यो अन्तरङ्ग कुराकानी गर्दाखेरि मैले सोध्नै पर्ने हुन्छ, अहिलेसम्म तपाईँले कतिवटा फिल्म डाइरेक्टर बनाइसक्नुभयो,
सिनेमा चाहिँ यस्तो, सिनेमा तपाईँले ठिक भन्नुभयो, सिनेमा चाहिँ म दुःख गरेर आएको मान्छे। म सानैदेखि गाउँमा पनि अब कलाकारको अलिकति चाहिँ पहिलेदेखि नै कलाकार बन्ने, कलासँग नजिक रहेको, गाउने नाच्ने, अब गाउँमा त्यही हो, मादल बजाएर हामी गीत गाइन्थ्यो, नाचिन्थ्यो धेरै पहिला, त्यो 46-47 सालको कुरातिर हो। त्यो विद्यार्थीमा, त्यो पनि त्यो कुनै पार्टीमा रहेर, सानो चाहिँ इकाइमा रहेर काम गरेर त्यसरी आएको मान्छे नाच्दै गाउँदै आइयो। काठमाडौँ आइसकेपछि पढाइ सँगसँगै सिनेमामा इन्भल्भ भइयो। सिनेमामा म सानो पोस्टमा स्पट बोय भन्ने भन्छन्, म त्यहाँ चाहिँ चिया दिने, पानी दिने काम गर्ने, त्यसरी म एसिस्टेन्ट डाइरेक्टर हुँदै चिफ डाइरेक्टर हुँदै म डाइरेक्टर भएको।
क्र्यू मेम्बर भएर?
मेरो लामो अनुभव छ, काम गरेर लामो छ, तर एसिस्टेन्ट भएर अब डाइरेक्टर भएको चाहिँ म त्यही 5-7 वर्ष 8-10 वर्ष भयो होइन।
ओके, अहिलेसम्म हजुरले कतिवटा
मैले अहिलेसम्म त्यही त म तपाईँ आउँदैछु, अब मैले धेरै फिल्ममा काम गरेँ, धेरै कलाकारहरू, धेरै डाइरेक्टरहरूसँग म एसिस्टेन्ट भएर काम गरेँ। नेपालको राजेश हमालहरूदेखि लिएर धेरै कलाकारहरूसँग, पुराना कलाकारहरूसँग म काम गरेँ, म एसिस्टेन्ट जब थिएँ। पछिल्लो चरणमा आएर मैले चाहिँ अब फिल्म काबेली, शान्ति, अदालत अनि लगायतका झन्डै झन्डै 8-9वटा फिल्म बनाएको छु। र अलिकति के भने फिल्म हिट नभएको कारणले गर्दाखेरि म अलि ओझेलमा परेको डाइरेक्टर चाहिँ हो। अब त्यही सिलसिलामा सिनेमाको सँगै अनि मेरो आफ्नो चाहिँ नियमित अब एकाडेमी स्टडीको लागि त्यो चाहिँ म युएस पनि गएको हो। त्यस्तो अब मेरो आउने जाने क्रममा चाहिँ होइन, मेरो आउने जाने हुन्छ, म त्यस्तो छैन, त्यस्तो चाहिँ अब युएसमा म वर्षभन्दा पनि म आउने जाने गर्छु, त्यो अब जानै पर्ने हुन्छ, अनलाइन कोर्स पनि हुन्छ होइन, त्यसो भएको छ।
युएसमा कति वर्ष तपाईँले स्टडी?
अब सिनेमा गर्दैछु फेरि, अब लगभग अब यो चुनाव भएन भने म त्यही आसपासमा एउटा फिल्म गर्दैछु, अब चाँडै नै म त्यसलाई चाहिँ उद्घोष गर्दैछु होइन। चुनाव भएछ भने चुनाव पछाडि त्यस्तो चाहिँ तयारी गरिराखेको छ
अब अर्को महत्त्वपूर्ण क्वेसन मैले तपाईँलाई के गर्न चाहेँ भन्दाखेरि, एउटा सिनी डाइरेक्टर होइन, सिनेमा डाइरेक्टर भएर यो जुन श्रमदानलाई चाहिँ त्यो दृष्टिकोणबाट, अब त्यो भर्सनबाट हेर्दाखेरि कस्तो कस्तो देख्नुहुन्छ, कस्तो बुझ्नुहुन्छ तपाईँले चाहिँ?
होइन। यस्तो हो अब।
मैले चाहिँ तपाईँलाई एउटा सिनी डाइरेक्टर राखेर सोधेको, त्योबाट हेर्दाखेरि चाहिँ तपाईँहरूसँग त कथावस्तु हुन्छ, पात्रहरू हुन्छन्, त्यहाँ धेरै कुराको मेकानिजम मिलेर चाहिँ एउटा फिल्म बन्छ।
अनि सिनेमा
त्यस्तै गरेर त्यो श्रमदानलाई हेर्दाखेरि तपाईँ कस्तो देख्नुहुन्छ सिनी डाइरेक्टर भएर?
एउटा सिनेमा निर्देशक भएर हेर्दा चाहिँ यो वास्तविक अहिले हामीले सिनेमा कथाहरू बनाउँदै गर्दा, सिनेमा निर्माण गर्दै गर्दा म मात्रै होइन, म जस्ता डाइरेक्टरहरूले हर्क साम्पाङसँग, हाम्रो पार्टी अध्यक्षज्यूसँग, मेयर साहबसँग बसेर केही कुराहरू, केही सिनेमासँग मिल्दाजुल्दा चाहिँ जति पनि उहाँसँग विचारहरू छन् र अहिले जुन श्रमदानमा चाहिँ उहाँ लाग्नु भएको छ र जुन अभियान ल्याउनु भएको छ, योबाट पनि हामीले धेरै लेसन पाइन्छ। त्यसैले उहाँसँग बसेर केही ज्ञानगुणका कुराहरूको चाहिँ आशा राख्नुपर्छ जस्तो मलाई लाग्छ। मैले एउटा निर्देशक भएर भन्नुपर्दा अब यहाँ इन्भल्भ हुने त छँदैछ होइन, जो भइरहेको छ यो कुराहरूलाई हामीले पर्दामा पनि ल्याउनुपर्छ होइन। जसरी विश्वको एउटा इतिहास, राजनीति इतिहास, विश्वयुद्धको इतिहासमा सिनेमाको ठुलो भूमिका छ होइन। विशेष गरी सेकेन्ड वर्ल्ड वार, चिनको एउटा परिवर्तन लगायतका चाहिँ धेरै विश्वको इतिहासहरूमा, राजनीति इतिहासहरूमा परिवर्तनमा चाहिँ सिनेमाको ठुलो भूमिका छ। त्यसो भएकोले गर्दा अहिले मैले निर्देशक भएर भन्नुपर्दा चाहिँ श्रम संस्कृति पार्टीको जुन अहिले चाहिँ यो श्रम गर्ने एउटा अभियान सुरु भइराखेको छ, सबै जोडिने क्रम छ, यसमा चाहिँ योसँग सम्बन्धित कसरी हुन्छ, हामीले सिनेमा यस्तै प्रकारले बनाउनुपर्छ, यसलाई अझ उत्प्रेरणा यहाँ आउनेहरूलाई उत्प्रेरणा मिलोस् र आउने पुस्ताहरूले यो अभियान ठिक थियो भन्ने खालको चाहिँ नि त्यहाँबाट म्यासेज पनि जाओस्। त्यो खालको सिनेमा निर्माणको लागि हर्क साम्पाङज्यूसँग, अध्यक्षज्यूसँग र श्रम गर्ने यहाँ जति पनि अभियानमा जोडिनु भएको छ सबैसँग मिलेर हामी निर्देशकहरू यहाँ आउनुपर्छ अनि धेरै कुरो सिकिन्छ।
अहिलेसम्म हजुर कतिचोटि आइसक्नुभयो यहाँ?
म त यस्तो भयो, अब भर्खर त आएको म युएसबाट, मेरो यो दोस्रो चोटि हो।
ए ए ए
जस्तै त्यो छिटो एकै हप्तामा 8-10 दिनमा सक्नुपर्छ भनेर चाहिँ अब लाग्नुपर्छ है भन्ने साथीहरूले गरेर यो अहिले पनि म अफिसबाट काम सकेर म आइहालेँ।
ए ए ज्यू ज्यू।
हिजो चाहिँ पाँचथरमा कार्यक्रम थियो, त्यसमा पनि नगइकन साथीहरूलाई ल जुट्नु होला, अब त्यहाँ आएर भाषण गर्ने नेता बन्ने कुरो रहन्न, एक दिन आएर मैले त्यहाँ चाहिँ मेरो परिचय दिने कुरो रहन्न, म भाषण गर्ने कुरो रहन्न, पार्टीमा म पहिलेदेखि चाहिँ छँदैछु, त्यसो भए त्यहाँ गर्नु होला साथीहरू, नयाँ साथीहरूलाई ल्याउनु होला, जुटाउनु होला, कार्यक्रम राम्रो गर्नुहोस्, हामी यहाँ काम गर्दैछौँ है भनेर त्यो साथीहरूलाई पनि भनेर चाहिँ अब यहाँ लागिया छ होइन।
अब अन्तमा तपाईँ जस्तै फिल्म क्षेत्रमा काम गर्ने अरू विभिन्न के भन्छ पेसामा रहनुहुने व्यक्तिहरू अथवा इन्फ्लुएन्सरहरू, सिङ्गरहरू, त्यसपछि र यो हिरो हिरोनी होइन, विभिन्न ग्ल्यामर क्षेत्रमा काम गर्ने व्यक्तिहरू, विशेष गरेर यो के भन्छ रङ्गिन संसारमा जो रमाउने व्यक्तित्वहरूलाई चाहिँ कसरी यो श्रमदानमा जोड्न सकिन्छ र कसरी चाहिँ मोटिभेट गरेर यहाँ लिएर उनीहरूद्वारा अझ, किनभने उनीहरूको फलोवरहरू धेरै हुन्छ, उनीहरूले भन्दाखेरि चाहिँ अलिक मान्छेहरू केही आज हामीले दुईवटा भन्छौँ भने उनीहरूले भन्दा चारजना हुनसक्छ, मल्टिप्लाई भएर जान सक्छ। ती काम गर्नको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यो त यस्तो हो, अब सबैजना आउनुहोस् यहाँ, जो सेलिब्रिटी हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, सबैजना आउनुहोस्। यो देश निर्माण गर्नुपर्नेछ। यहाँ
उहाँहरूको फेरि छाला बिग्रिने, यता गाला बिग्रिने भन्ने होला,
उन्नति प्रगति होइन, छाला बिग्रिनेको डर छ, काम गर्न अलिकति समस्या हुन्छ नि, त्यो अनुसारको सहयोग गर्नुहोस् होइन।
गाला बिग्रिनेको डेर,
मैले अघि हामीले अघि पनि गऱ्यौँ नि, त्यो अनुसारको सहयोग गर्नुहोस्, गाडी ल्याइदिनुहोस्, गाडी दिइदिनुहोस्, हामीलाई चाहिँ पिकअप ड्रप गरिदिनुहोस्, पानी किनिदिनुहोस्, अनि यसो भिडियो खिचिदिनुहोस्, तपाईँ आएर भिडियो खिचिदिनुहोस्, तपाईँले भने जस्तै तपाईँहरूको फलोवर्स धेरै छन्, तपाईँले चाहिँ भिडियो खिचेर यसो सेल्फी खिचिदिनुहोस्।
खाजा खुवाउनुहोस्,
अब सक्नुहुन्छ भने एकछिन भयो भने दुई चार बेल्चा चाहिँ नि माटो उठाइदिनुहोस्, नभए पनि फोटो भिडियो गरिदिनुहोस्, अनि त्यहाँदेखि तपाईँको चाहिँ सेयर गरिदिनुहोस्, तपाईँको चाहिँ वालमा लगाइदिनुहोस्, तपाईँको युट्युबमा लगाइदिनुहोस्, तपाईँको इन्स्टामा लगाइदिनुहोस्, तपाईँको चाहिँ टिकटक होइन, एभ्रिथिङ।
टिकटक, फेसबुक।
अब जति पनि चाहिँ सामाजिक सञ्जाल तपाईँ आफू प्रयोग गर्नुहुन्छ तपाईँहरूको त्यो लगाइदिनुहोस्। त्यसो भयो भने सबै जुटिन्छ। विशेष गरी यो आवश्यकता छ र यो भएन भने, किनभने यो कृषि प्रधान देश हो अथवा चाहिँ उत्पादकत्व चाहिँ जति पनि हामी अहिलेसम्म हाम्रा चाहिँ स्रोतहरू छन्, त्यसो भएकोले गर्दाखेरि त्यसका निमित्त त्यसलाई बढावा दिनको निमित्त कृषिलाई चाहिँ अझ मुख्य केन्द्र बनाएर देशलाई विकास उन्नति गर्नको लागि स्रोत जुटाउनको लागि हामी सबै जुट्नु पर्नेछ। त्यसको लागि श्रम नै हो। यहाँ यो कृषि प्रधान देश भएकोले गर्दाखेरि हामीले जोडिनै पर्छ, पसिना बगाउनै पर्छ, मेहनत गर्नै पर्छ। होला फिजिकल्ली नभए पनि भोलि चाहिँ आधुनिक संयन्त्र, आधुनिक चाहिँ यन्त्रहरूबाट कृषि चाहिँ हामीले खेती गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर जुट्नु चाहिँ जुट्नै पर्छ। तपाईँ सक्नुहुन्न भने पनि आइदिनुहोस्, गर्नुपर्छ भनिदिनुहोस्, उभिदिनुहोस्, बसिदिनुहोस्, त्यो भिडमा भिडियो गरिदिनुहोस्, होइन, आफ्ना कुराहरू राखिदिनुहोस् या आवश्यकता छ भनिदिनुहोस्। यही भन्छु म, विशिष्ट व्यक्तित्वहरू, बुद्धिजीवी जो पर बसेर हाम्रो कामलाई, हाम्रो यो जो अभियानलाई समीक्षा गर्नुहुन्छ अथवा यसको टिप्पणी गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, वस्तुगत रूपमा यहाँ नजिक आएर फिजिकल्ली रूपमा चाहिँ तपाईँहरू आएर हाम्रो चाहिँ यहाँको चाहिँ दुःख सुखहरूलाई, समस्याहरूलाई, पीडाहरूलाई अनि यो श्रम गर्दाको अवस्थाहरूलाई हेरिदिनुहोस्, बुझिदिनुहोस् अनि विश्लेषण गर्नुहोस् अनि हर्क साम्पाङको माथि तपाईँको टिप्पणी रहोस् भन्छु कि म चाहिँ यो तपाईँको च्यानल मार्फत।
मिठो समय संवाद धेरै धन्यवाद। नमस्ते।
Thank you so much.